यता हेर त छोरो। ल हिँड हिँड। डोनट मिठो छ? ल खाऊ खाऊ। Welcome back to my channel है। म चाहिँ अहिले डोनट लिन जाँदैछु, छोरालाई भोक लाग्यो अरे नि त, डोनट लिन गइरहेको छु है। अझ हल्का पानी पनि परिरहेको छ नि त। अब छोरा कहाँ पुगिसक्यो? पसलभित्र पुगिसकेको छ। खै गइसक्यो। डोनट खानु पऱ्यो अरे, डोनट आज डोनट।
ल
ल कहिले गयो?
आजै गयो, आज अघि भर्खर गएको 5वटा।
कति भएछ? ल पैसा ल्याएन क्या।
एउटा यहाँले हुँदैन। ल तैँ खा, तैँ खा, म खान्न।
कति? 50 लिनुहोस् त। Let's go, let's go, let's go. केटो डोनट बोकेर हिँड्दैछ ल। हिँड। अब डोनटसँग के खाने? चिया। चिया कसरी चिया खाने? ल हिँड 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 हिँड। हो चिया खाने? चिया डोनट खाने मान्छेको अनुहार हेरिदिउँ न त एकचोटि त। यता हेर त छोरो। ल हिँड हिँड। डोनट मिठो हुन्छ है? हो ल हिँड हिँड। जाम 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 केटो जाम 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 जाम। छोरो हिँड्दैछ। यसलाई कस्तो मन परेको हौ डोनट। तर बच्चा बेलामा त मलाई नि दामी नै लाग्थ्यो डोनट है। ल हिँड जाम। सब चाहिँ टक्क लागेर घरभित्र जाने हो, चिया पकाउने हो, खाने हो। मेरो छोरालाई त चिया पनि फिक्का चिया मनपर्छ, म चाहिँ दुधको चिया मनपर्छ होइन। फिक्का चिया मलाई खाएको जस्तै लाग्दैन, उसलाई चाहिँ फेरि फिक्का चिया चाहिन्छ। ल हिँड। ल भयो, तिमी पर्दैन, यो ठोकिन्छ भनेर यस्तो गरेँ क्या मैले। ल गाइस, हामी आइसक्यो हाम्रो घरभित्र है। ल छेम छेम चप्पल उल्टो भयो नि त मेरो छोरो है। यहाँनिर डोनट फत्त फ्याल्ला, कपडा चेन्ज गरेर अघि भर्खर त्यहीँ राखिदिएको होइन। ल आउन पाएको छैन, मोबाइल हेर्न पऱ्यो यसलाई। मोबाइलको हालत यस्तो बनाइदिए है, कभर सभर फुटाएर चिरिक्कै छ, स्विच अफ छ अहिले मोबाइल। डोनट खोल्नु जाऊ, केमा खाने त यो? यसो नफेल नि छोरो, केमा खाने? राख्ने भाँडा लिएर आऊ जाऊ, राख्ने भाँडा लिएर आऊ। छोरो डोनट खाने रे होइन। मेरो कपालको हालत कस्तो छ है, आफैले जान्ने पल्टेर कपाल काटेको कस्तो बकवास देखाएको त, छ्या के भन्नु र। दिनभरि कस्तो झोर छ क्या है, दिनैभरि पानी परेर मा कसम म अघि भर्खर उठेको भनेको बाबुलाई स्कुल पुऱ्याएँ। हस् हस् स्विच अन गर्दैछु। बाबुलाई स्कुल पुऱ्याएँ अनि आएर खाजा बनाएर फेरि पठाएँ। अनि त्यसपछि सुतेको, अघि भर्खर उठेर अनि स्कुलमा यसलाई लिन गएको। राम्रो मिठो रहेछ, चिया पर्दैन? चिया पकाउनु पर्दैन होला भनेर त चिया यस भन्छ। चिया पकाउनु पर्ने हुन्छ गाइस, मैले है आमा चिया पकाउँछु। अनि एकछिन रोक न, अनि चिया पकाउन्जेल त तिमीले डोनटै खाइसक्छ। छोरा पनि फेरि मै जस्तो छ, खाना भनेपछि कति खान्छ कति खान्छ। यो मान्छे हेर्दा यत्रो छ होइन, तर नपत्याउँदो छ हौ, नपत्याउँदो। 4-5वटा डोनट एक्लै सिधाइदिन्छ। अया म पनि लास्ट हन्तकाली नि त, अनि छोरा पनि त्यस्तै छ। त्यो टाउको रिङ्गटा लागेछ मलाई। ल म चिया पकाइदिन्छु हस्, कचौरामा हालेर खाऊ नि छोरो, कचौरामा हालेर खाऊ, कचौरामा राखेर खाऊ। अनि लिएर गयो भने तिमी कचौरा अघि न। ल गाइज जाऊ, म चिया पकाउँछु। गाइज मैले चाहिँ चिया पकाउँदैछु पछाडि होइन, पानी पनि बोइल भइसक्यो होइन। पानी बोइल भएपछि मात्रै चियापत्ती हाल्नुपर्छ अरे क्या, अनि कडक हुन्छ अरे क्या। खतराले बोइल भएछ पानी है, चिनी पनि हाल्नु थोरै है, हल्का गुलियै खाइदिउँ। अब चाहिँ चियापत्ती हाल्छु है, एकदम थोरै हाल्छु, टिका चियामा त थोरै चाहिन्छ नि त। यसरी उम्लिने बेलामा हाल्नुपर्छ अरे क्या, खतरा कलर आउँछ अरे भन्छ होइन।
त्यही भएर मेरो चाहिँ फेरि मसला टी है, मसला टी यस्तो स्पेसल छ होइन, यसमा ल्वाङ सुकमाल सब छ क्या, टोक्लाको मसला टी हो यो, खतरा छ। मलाई यस्तो दामी लाग्छ यसको चिया है। हाम्रो चिया पाक्दैछ, सो एकछिन बोइल हुन दिन्छु नि, त्यसपछि कपमा हाल्छु। गाइस मेरो चिया चाहिँ रेडी भइसक्यो अनि मैले कपमा हालिसकेँ। डोनट पनि छ है, दुईवटा मैले, चारवटा बाबुले खायो, ए होइन पाँचवटा ल्याएको थियो, तिनवटा बाबुले खायो, दुईवटा मलाई छ। अनि चिया मैले हालिसकेँ होइन। मेरो छोरा नि यहाँनिर खाँदैछ। छोरालाई चाहिँ स्पेसल यहाँ कचौरामा पोखाउँछ ग्लासमा भनेर क्या। डोनट पनि सकाइसक्यो, एउटा बाँकी छ। यहाँ डोनट खाँदैछ छोरो। खै यता हेर त, मिठो छ डोनट छोरो, मिठो छ? ल खाऊ खाऊ खानुहोस्। बेला खाजा खुवाएर अनि होमवर्क गराउँछु म है। होमवर्कको लागि यसको कपीहरू पनि झिकेर राखेको छु, के के दिएको रहेछ होमवर्क हेर्नु पऱ्यो होइन। यस्तो दिएको रहेछ, पहिला खाजा नै खाऊँ न होइन। यो चाहिँ मेरो यो डोनट बचपनामा खुब खाइन्थ्यो है, अहिले ठुलो भइकन चाहिँ कपाल कहाँबाट आयो यार, ठुलो भइकन त खास चाहिँ मैले खाएको थिएन, आजै हो यो। मेरो फुच्चालाई पनि लास्ट मन पर्न थालेछ कि, अस्ति एकचोटि ल्याएर खाएको थिएँ, त्यहाँबाट उसलाई पनि डोनट मन पर्न थालेछ। सो यस अब चाहिँ खाइदिउँ है। तर चिया चाहिँ दुधको जस्तो चाहिँ नहुने क्या, फिक्का चिया होइन, मलाई मनै पर्दैन। मेरो छोरालाई चाहिँ फेरि फिक्का चिया मनपर्छ, दुधको चिया यसले खाँदै खाँदैन, कि त दुध खान्छ, चिया खायो भने फिक्का चिया खान्छ, खतरा छ छोरो। अनि छोराको लागि भयो भने फिक्का चिया बनाइदिएको, अनि मै पनि खाइदिउँ न भनेर गरेको। तर मलाई चाहिँ दुधको चिया मात्रै मनपर्छ, त्यो पनि खत्रै स्ट्रङवाला चियापत्ती भएको क्या, गाड्डावाला क्या, अनि मसला भएको मकमक बास्ना आउने, टेस्ट पनि खत्रै आउने खालको मनपर्छ मलाई। त्यो चियापत्ती मात्रै हालेको चाहिँ मन पर्दैन। खत्रै खायो डोनट पनि। पहिला पहिला कति 2 रुपियाँ 5 रुपियाँ, 2 रुपियाँ गोटा थियो है, अनि त्यसपछि 5 रुपियाँ भयो, 5 रुपियाँबाट 6 रुपियाँ 7 रुपियाँ हुँदै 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 अहिले यसको रेट 10 रुपियाँ पुगिसक्यो है। पहिला हामीले 2 रुपियाँ गोटामा खाएको यो डोनट हामी सानै हुँदाखेरि, अहिले 10 रुपियाँ गोटा पर्छ। जस पानी पर्दाखेरि चाहिँ चिया डोनट मिठो हुने रहेछ क्या। छोराको न्यु पारेर आमाले पनि खान पाइरहेको छु। सो गाइस त्यही हो, अहिले चाहिँ म यो चिया खाएर सकाउँछु, त्यसपछि फेरि होमवर्क गराउँछु यसलाई। बाबु होमवर्क गर्ने कि नगर्ने? यस, वा गुड बोय। होमवर्क गर्ने यस रे, मैले त गर्दा नगर्ने नो भन्छ होला भनेको त यस रे। अनि खाजा खुवाइसकेपछि चाहिँ अब होमवर्क गराउँछु। आउने बित्तिकै मोबाइल हेर्नु पऱ्यो केटा। आजकलको केटाकेटीहरू कति लकी, हाम्रो पालामा कहाँ मोबाइल थियो, किप्याड पनि पाएको थिएन। यो उमेरमा त अहिलेको जेनेरेसन धेरै उ त्यो छ क्या है। अनि के भन्नु, जेनेरेसन अनुसार चल्नै पर्छ है। सो त्यही हो गाइस, अब म यो खाइसकेपछि कन्टिन्यू गर्छु ल। खाजासाजा खाइसक्यौँ होइन। सो अब चाहिँ म छोरालाई होमवर्क गराउँदैछु। मेरो छोरा होमवर्क गर्दैछ। आजकल कस्तो ज्ञानी भएको छ हौ छोरो। खास कपी खोलिदिनु रे मलाई, कपी खोलिदिनु रे मलाई छोराले होमवर्क गर्नलाई। के चाहिँ होमवर्क दिएछ हौ तिम्रो म्यामले? ए यहाँ यस्तो 1 2 3 लेख्ने दिएको रहेछ। यो के हो यो? ए के अरे इक्जाम पनि आइसकेछ, रुटिन आएछ इक्जामको, छोरोको इक्जाम आएछ है। यस्तो होमवर्क पनि फेरि खतरनाकै गर्छ क्या मेरो छोराले होइन, लेख्ने रहेछ नि त। ऊ त्यहाँ ऊ अर्को कपी ल्याऊ त्यो। इङ्ग्लिसको नेपालीको के दिएछ? नेपालीको म्याच त फोलाइन, जोडा मिलाउने। ल गर छोरो होमवर्क गर। ल केटा होमवर्क गर्दैछ। अब पेन्सिल समातेको भएन नि छोरा, यसरी समात्नु न पेन्सिल यसरी, खोइ त यसो गर समात्नुहोस्। हो ल ठिक छ, गुड। त्यसरी त्यसरी समात्ने। ल गर ल होमवर्क गर। No no not like that, यसरी समात्ने, यसरी यसरी समात। हो गुड, ओके। यस त्यसरी, हजुर त्यसरी समात। यस पेन्सिल समात्न जान्दैन यार।
ल केटोले होमवर्क गर्दैछ है, जे होस् गर्न चाहिँ गर्छ है, सिकाउनु पर्दैन मैले। गुड। वा नेपालीको होमवर्क सक्कु फिनिस भयो है। यसको च्याते छ नि त छोरो कभर यहाँ यसो गर। ए केर नकेर, गातामा केर्नुहुन्न छोरो, गातामा केर्नुहुन्न। खोइ अब यो होमवर्क ल यो पनि गर, ए लेख, ए ए ए लेख ल छोरो, गर्नुहोस्। नगर नि छोरो, सबै छरपष्ट भयो नि, छरपष्ट भयो नि छोरो, सबै टिपेर पर्समा हाल्नुहोस् छिटो। ल छिटो पर्समा हाल।
Mommy, 1, 2, 3, 4.
हजुर हो ल काउन्ट गर नि त त्यसो भए, गर गर। केटो होमवर्क गर्नु पऱ्यो भने यस्तै अलाङ टलाङ गर्छ। तर आजले म नि बाटो छु नि, म यसैलाई गराउँछु क्या, गरिदिँदै गरिदिँदैन होमवर्क। पहिला पहिला चाहिँ हात समातेर गरिदिन्थेँ, आजभोलि मैले आफैले गर्न लागिरहेको छु यसलाई। लेख्छ हल्का फुल्का, पेन्सिल अझै राम्रो समात्नु जाने होइन। के गरेको अब खेल्न थाल्यो होमवर्क नगरिकन तिमी?
1,
1 त्यसको बिर्को हो त्यो।
1,
1 अनि
2,
2
3,
3
4,
4
8, 5,
5 अनि
7,
6 अनि
6, 7,
7
8,
8
9,
9
10.
10। वा गुड, भेरी गुड। ल गाइज अब चाहिँ धेरै म भिडियो बनाउँदिनँ होइन, मतलब स्पेस पनि छैन, प्लस अब म छोरालाई राम्ररी सिकाउनु पऱ्यो होइन। यहाँ लेख्ने रहेछ हजुर अँ ल, अनि इक्जाम पनि आइरहेछ, अलिअलि सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो है। अहिलेको लागि चाहिँ यति नै हो मेरो video. Thank you very much for watching my video till the end. हामी फेरि अर्को भ्लगमा छिटै भेट्नेछौँ।